जेनजीको नारा को आइसकेको छ हाम्रो अगाडि? एनसी आयुष पारा।
अरे वाह, ल यसो म पनि ताली दिएँ।
के गरेर राख्नु त्यो के चलिरहेको थियो कि के हो?
होइन, उहाँको स्टोरीहरू सुनिरहेको थिएँ म चाहिँ उहाँको अडियन्स भएर सुनिरहेको थिएँ।
ए छठी माईको शुभकामना छ मेरो हेन्सी दाईलाई है। छठी माई छठ पर्वको शुभकामना।
सेम टु भाइ।
लास्ट खुसी लाग्यो, लास्ट खुसी लाग्यो यार एकदम।
कहाँ छ तिमीले? काठमाडौँमै छौ?
अँ दाइ, म त काठमाडौँ नै छु यार दाइ।
ए सुन न, एउटा काम छ क्या, म तिमीलाई फोन गरेर नै भन्छु, अहिले लाइभमा भन्दिनँ, ल भनिदिन्छु।
भन्नु न। ओके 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 छ,
यो के भन्छ, यो स्ट्रिट डगहरूको लागि चाहिँ कहिले केही चाहिँ बोलिदिनु पऱ्यो क्या, केही शब्दहरू स्ट्रिट डगहरूको लागि।
ओके छ त मेरो दाइ, के बोल्नु पर्ने भन्नु न।
अब कार्तिक महिना आयो, ठाउँ ठाउँमा बच्चाहरू ब्याउँछ होइन, कति गाडीले खिचेर मारिदिन्छ, 8-9वटा बच्चा हुन्छ, दुईवटा एउटा दुईवटा बच्चा सक्सेस हुन्छ। नेपाल सरकारले बन्ध्याकरण किन ठाउँ ठाउँमा गराउँदैन? एउटा त्यो सरकारसँग गुनासो। अनि यत्रो बजेटहरू आउँछ प्रत्येक नगरपालिकामा चाहिँ होइन, जस्तै कि विराटनगरको नगरपालिकामा त 90 लाख रुपियाँ बजेट आएको छ, त्यो पनि डगको नाममा, only for dog not all animals. अनि त्यो 90 लाख रुपियाँ चाहिँ के गर्यो? सबै नगरपालिकामा आउँछ, तर डगहरूको लागि चाहिँ, जनावरको लागि चाहिँ आउँछ, पैसा चाहिँ यिनीहरूले खाइदिन्छ। यो विषयहरूमा चाहिँ डगको त केही भ्यालु नै छैन नेपालमा।
नमस्ते दाजु,
हेलो, नमस्ते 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 हजुर, नमस्ते।
के छ दाजु, तपाईँ खबर के छ?
आरामै छु, सन्चै छु, आरामै हुनुहुन्छ?
एकदम आराम छु। तपाईँले मलाई चिन्नु भएन होला।
ए चिने चिने, मैले किन नचिने, त्यो त्यत्रो भिडियो हालेको थियो जेनजी आन्दोलनको त्यसमा।
आन्दोलन भन्नाले नि दाइ तपाईँलाई याद छ कि छैन, लालबहादुर विकको प्रोटेस्टमा हामीले अर्गनाइज गरेका थियौँ, त्यतिखेर आउनु भएको थियो।
लालबहादुर अँ त्यही त, लालबहादुर विक, याद आयो, याद आयो, याद आयो।
टुलबाई पनि हुनुहुन्छ भन्थे। मैले अर्गनाइज चाहिँ हामी भ्लगिङ कम्युनिटीबाट भएको थियो, अनि जे होस् तपाईँ पनि आउनु भएको थियो नि।
ए हजुर हजुर, याद आयो, याद आयो, याद आयो।
त्यही त,
हेन्जी दाई पनि लागि पर्नु भएको थियो त्यो कुरामा त। हेन्जी दाईको पनि सशक्त प्रेजेन्स थियो त।
त्यही त, त्यतिखेर चाहिँ हामी 7 दिनै बसेका थियौँ नि त त्यहाँनिर। अनि एक दिन चाहिँ तपाईँ पनि आउनु भएको थियो कि, अनि त्यतिखेर चाहिँ मैले तपाईँलाई देखाएको थिएँ। जे होस् त्यहाँ कुरा भएको थियो हाम्रो, एकैछिन बिर्सिनु भयो होला।
होइन होइन, त्यस्तो त्यति बेलामा अब खै केमा पो थिएँ म, के पो गर्न आएको थिएँ, एकैछिन ऊहरूसँग आएको थिएँ कि म, को को हुनुहुन्छ, ठकुरी भ्लग्सहरूसँग आएको थिएँ।
त्यही त, त्यही त,
ठिक छ।
त्यही त। जे होस् दाइसँग आज भेट्न पाएँ हाम्रो।
लाइभ पनि बस्छौ?
यो जेएनजीको पछि चाहिँ सबजनाले म्यासेज गर्ने, यताउति गर्ने, अलि माया धेरै देखाउन थाल्नु भयो कि, अनि त्यही भएर लाइभ बस्न थालेँ दाइ।
ए कान्तिपुर भाइ भन्दैछ, कान्तिपुर भाइ, कान्तिपुर के हो?
के भाइ,
म
उसले भाइलाई एकदम पपुलर बनायो।
ए
यस्तो भयो कि दाइ, के भएको थियो भने जस्तै कस्तो थियो भने मसँग चाहिँ त्यो कान्ति उसमा भ्लग बनाउँदै गएको थिएँ प्रोटेस्टमा, अनि हामीले अर्गनाइज पनि गरेका थियौँ।
अँ
अनि भोलिपल्ट भ्लग बनाउँदाखेरि चाहिँ के भएको थियो भने एउटा भाइले चाहिँ वकी टकी लिएर आएको थियो पुलिसको।
अँ
अनि त्यसपछि मैले साथीहरू हामीले वकी टकी पनि भेटिसक्यौँ भनेर वकी टकी त्यो एउटा भाइले मेरो हातमा दियो, अनि मैले त्यो पनि भ्लग बनाइरहेको थिएँ होइन।
अँ
अनि त्यसपछि मैले अब यो वकी टकी टकी छोडौँ, यसलाई अहिले राखिदिएर हामी अगाडि बढौँ भनेर वकी टकी त्यहीँनिर त्यो वालमा राखिदिएर अनि म त्यसपछि अगाडि भ्लग गर्दै गएको थिएँ कि। अनि कान्तिपुरले चाहिँ के गरेछ भने दाइ, मैले त्यो हातमा वकी टकी लिएको वाला स्क्रिनसट लिएछ, अनि पुलिस प्रशासनबाट वकी टकी खोसिएको टिकटकर निशान मैनाली भनेर फ्रन्ट पेजमा हाल्दैछ कि।
ठिक छ, त्यस्तो भइरहेको थियो कुराहरू।
सो अब निशान, हामीले चाहिँ के भने अहिले चाहिँ एनिमल रेस्क्यु अनि एनिमलको बारेमा यहाँ कुराहरू भइरहेको थियो, त्यो ठ्याक्कै आउनु
अनि त्यस ए पाइँदैन, अनि त्यस्तो भएछ।
ए
अनि हुन्छ त्यो कुरा गर्ने।
ओके ओके, हेन्सी दाई केही भन्न चाहनुहुन्छ केही कुराहरू अझै?
उहाँले चाहिँ कुराहरू राख्नु भएको थियो नि उहाँको।
त्यही अब डगको बारेमा चाहिँ होइन, अब किनभने विदेशतिर, अमेरिकातिर, अस्ट्रेलियातिर त्यही डगहरूले रेस्पेक्ट पाइरहेको हुन्छ है। हाम्रो नेपालमा चाहिँ त्यस्तो केही भइरहेको छैन क्या। Not only डग, कति चाहिँ काउहरू पनि देखिरहेको हुन्छ। जस्तै कि रिसेन्टली मैले एउटा काउलाई रेस्क्यु गरिरहेको छु होइन, लाइक 20 भयो होइन।
मैले देखेको थिएँ, म देखेको थिएँ।
अब त्यो गाईको सबै मैले गरिरहेको छु होइन, उसको दबाई उपचार यताउति सबै मैले गरिरहेको छु त्यो काउको होइन। त्यो काउलाई चाहिँ मैले बचाएँ, लगभग 80% चाहिँ निको भयो त्यो काउ होइन। अनि यस्तो यस्तो कुराहरूमा चाहिँ कतैबाट केही सपोर्ट आइरहेको छैन। नेपाल सरकारले चुप लागेर बसेको छ। यो डगीहरू चाहिँ ठाउँ ठाउँमा बन्ध्याकरण पनि गरेको छ नेपाल चोर सरकारले होइन। एटलिस्ट त बन्ध्याकरण गराउनु पर्ने होइन, बच्चा चाहिँ नजन्माउने त्यस्तो गराउनु पर्ने।
त्यस्तो पनि चाहिँ गरिरहेको छैन। ठाउँ ठाउँमा डगलाई बिजोग भइरहेछ, दुई छाक खानाको लागि चाहिँ ठाउँ ठाउँमा भट्किरहेको छ, गाडीले किचेर मारिदिन्छ, मान्छेले ढुङ्गा हान्छ, पानी खनाइदिन्छ। अब डग एउटा लोयल हार्टेड होइन, जसको अगाडि पछाडि कोही छैन। मान्छेले गाई पाल्छ, भैँसी पाल्छ, कुखुरा चल्ला हाँस सबैमा फाइदा छ, दुध बेच्छ, मासु बेच्छ, अन्डा बेच्छ। एउटा डग हो कि जसले चाहिँ बेनिफिट दिँदैन, प्रफिट दिँदैन, डगलाई चाहिँ माया गर्दैन मान्छेले। सो यो विषयमा चाहिँ मलाई एकदम अलिक चित्तै बुझेको छैन कि सरकारले चाहिँ के भन्नु, नेपाल सरकारले उसलाई आफ्नै भुँडी चाहिँ भरेको छैन। अब यसमा चाहिँ हामी सबैजना चाहिँ नै
होइन, अहिले त म कुरा राख्न सक्छु है यो बारेमा चाहिँ, किनकि मसँग डाइरेक्ट कन्ट्याक्ट छ अहिले चाहिँ, हामी सिधै म भेटिरहेको छु, किनकि अहिले यो जेनजीको one of the team member पनि हो, जे होस् म गएर भित्रै सिंहदरबारभित्रै गएर मन्त्रीहरू भेटिरहेको हुन्छु यसमा चाहिँ मैले चाहिँ होइन। अनि यसमा चाहिँ स्ट्रिट एनिमलको लागि चाहिँ मैले यसको बारेमा आवाज उठाउन चाहिँ सक्छु है यो बारेमा कुरामा चाहिँ।
Nice nice nice.
So यतातिर पनि हेल्प चाहियो।
यसको
आवाज चाहिँ उठाउनु पऱ्यो त्यसको लागि।
बारेमा चाहिँ म होइन, मैले पनि पहिल्यैदेखि यो कुरा चाहिँ अलिअलि सोचेको। अब हामीले त यतातिरको त हेरिरहेको हुन्छ नि त, मैले पनि कति तालि फोन गरेर पठाइदिरहेको हुन्छु। अब त्यो के भन्छ टोकिरहेको हुन्छ कसैलाई, मतलब यत्तिकै भड्केर बसिरहेको हुन्छ, यहीँनिर 4-5 जनाको ग्रुप एकै ठाउँमा बसिरहेको हुन्छ, अनि त्यो रेस्क्युहरूलाई फोन गरेर पठाइदिरहेको हुन्छु। अनि उनीहरूले अब मैले एक दुईजनाले चाहिँ सोधेको, तपाईँहरूले राख्नुहुन्छ नि, सबै कुरा गर्नुहुन्छ नि भनेर सोधेको, होइन हामी राख्छौँ सबै कुरा गर्छौँ भन्छन्। अब त्यो आफ्नै एरियाको चाहिँ एरिया छ
ठिक छ, सबैजनाले आफ्नो ठाउँको आफ्नै आफ्नै एरियाकोहरू हेर्ने हो भने त त्यो सरकारलाई नै वेट गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। सबैले आफ्नो ठाउँको आफ्नो एरिया नजिकको कुराहरू अब भनौँ न, यता काठमाडौँमा एउटा छ स्न्याच केयर हो के भनिन्छ, उहाँ दिदीहरू पनि एक्टिभ हुनुहुन्छ एकदम होइन, उहाँहरूलाई
हो, मैले सुनेको छु, मैले नाम सुने
त्यही भएर आफ्नो ठाउँको आफूले यसो हेर्ने हो भने सरकारलाई पनि वेट कुट राख्नुपर्ने यताउति गर्नुपर्ने छैन। अब यति बेला कार्तिकको बेला झन् कुकुरहरू ब्याउने उ गर्ने होइन, त्यति बेला नै हो नि त धेरै म्याक्सिमम् कुराहरू हुने त त्यही होला।
हो।
तर उहाँहरूले त ब्याउने कुकुरहरूलाई भन्दा पनि लाइक इन्जर्ड कुकुरहरूलाई मात्रै लाने भयो, अनि निको भइसकेपछि फेरि त्यही ठाउँमा छोड्ने भयो नि त, राखिराख्नु भयो नि त।
त्यो त होइन, त्यो उहाँहरूले त्यो ऊ पनि गरिदिनुहुन्छ अरे, के अरे लाइक नन ब्रिड हुने टाइपको त्यस्तो गरिदिनुहुन्छ अरे, अब चाहिँ ब्रिड नहुने
बन्ध्याकरण अपरेसन।
त्यो गरिदिनुहुन्छ अरे उहाँहरूले त्यसमा।
ल ल ल, राम्रोसँग बस्नु। म पनि एकछिन यसो पसेको थिएँ कि के गर्दा हुन्छ भनेर।
त्यही त
राम्रो कुरा, राम्रो विषयमा कुराकानी भयो, एकदम खुसी।
हुन्छ।
सबैसँग कुरा गर्न पायो अनि शुभकामना।
पारस दाई
हजुर,
कल ब्याक दिने दाई तपाईँले मलाई
ल हुन्छ, ओके,
अहिले दिने कुरा गर्नुपर्ने छ कि तपाईँसँग नि मैले
ल ओके ओके हजुर, ल म जान्छु, राम्रोसँग बस्नु होला, गुड नाइट।
शुभकामना।
हजुर,
कल ब्याक दिने दाई तपाईँले मलाई
ल हुन्छ, ओके,
अहिले दिने कुरा गर्नुपर्ने छ कि तपाईँसँग नि मैले।
ल ओके ओके हजुर, ल म जान्छु, राम्रोसँग बस्नु होला, good night.
Good night, good night.